हिजो चाहिँ पक्राउ परिएका वर्दीधारी भारतीय सेनाहरूको विषयमा चाहिँ बोल्नको लागि हामीसँग उपस्थित भइसक्नु भएको छ। एकदमै अहिलेका एकदमै धर्मगुरु, चर्चित धर्मगुरु, उहाँले जुन कुरा गर्नुभएको थियो त्यो कुरा ठ्याक ठ्याक पुग्दै आइरहेको अवस्था छ र आज उहाँसँगै कुरा गर्नको लागि उपस्थित भइसकेका छौँ। धर्मगुरु महावीर थापा हुनुहुन्छ हामीसँग, उहाँलाई सम्पूर्ण मिडियामा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार सर।
नमस्कार।
अहिले तपाईँको पछिल्लो अवस्थामा जो भनौँ हिजोको दिनमा 29 जना चाहिँ भारतीय सेनाहरू उपस्थित, 27 कि 29, 27 27 जना चाहिँ वर्दीधारी भारतीय सेनाहरू नागार्जुनबाट पक्राउ परेका छन्। कसरी हेर्नुभएको छ यो विषयलाई?
यो स्वाभाविक हो, यो भइराखेको हो। अहिलेको यो व्यवस्थामा यिनीहरू त भारतसँगै लम्पसार परेर भारतको जतिसुकै कुरा गरे नि, भारतीय राजाले उनलाई चाहिँ दुनियाँ कुरापाती कुरा गरे पनि भारतसँग लम्पसार परेरै हो। जुन नेपालको एयरपोर्ट जस्तो एउटा सुरक्षा भएको ठाउँमा भारतीय सेना चाहिँ त्यहाँ बसेर ड्युटी गर्छ र उनीहरू खुल्लाम एयरपोर्टबाट बाहिर निस्किने अधिकार छ भने त्यहाँ हतियार बोकेर जानु त कुनै ठुलो कुरै भएन नि।
भारतीय सैनिकलाई चाहिँ नेपालमा आउन जानको लागि कसैले रोकटोक छैन, नेपालमा त्यसको लागि सीमा सुरक्षा छैन भन्न खोज्नुभयो।
हो, एयरपोर्ट नेपालको एयरपोर्टमै उनीहरूलाई चाहिँ बस्ने क्याम्प दिएको छ त त्यहाँ कहाँको रोकटोक छ तपाईँको? नेपालमा अहिले के को रोकटोक छ तपाईँको? अमेरिकाको अमेरिकन एयरफोर्स सिधै आउँछ, सिधै भित्र गाडी जान्छ, यति लामो लामो गाडी हतियार सहित आर्मीहरू भित्र आउँछन्। भारतीय के अरे एयरफोर्सका प्लेनहरू सिधै नेपालमा आउँछन्। यहाँ कहाँ रोकटोक छ?
राज्य व्यवस्थाबाट नीति नभएको अवस्था रहेको छ हैन?
न त नीति छ, न त सुरक्षा छ, न त विकास छ। एउटै चिज छ यो देशमा, भ्रष्टाचार छ,
भ्रष्टाचार मात्रै हो देशमा।
भ्रष्टाचार छ, अन्याय छ, अत्याचार छ। यिनीहरूले सुरक्षा कसलाई भने सुरक्षाको नाममा झुटो झुटो मुद्दा लगाएर जनतालाई जेल हाल्ने बाहेक र उनीहरूको विरुद्धमा बोल्नेहरूलाई खुरापाती मुद्दा लगाएर थुन्ने बाहेक अरू के छ यो देशमा?
हजुर। अहिले जसरी 27 जना भारतीय सेनाहरू चाहिँ नेपालमा प्रवेश गरिरहेका अवस्था थियो र योभन्दा अगाडि पनि हजुरले भनेअनुसार योभन्दा अगाडि पनि भारतीय सेनाहरू चाहिँ जस नेपालमा चलखेल गरिरहेका थिए भन्नुहुन्थ्यो।
आनन्दले तपाईँको राजा वीरेन्द्रको पालामा राजा तपाईँको पश्चिम क्षेत्रमा भ्रमणको बेलामा गइराखेको बेलामा भारतीय सेनाले बोर्डर मात्रै टच गर्यो भारतको प्लेनले, एयरफोर्सले भनेर चाहिँ उहाँले त्यो उडाउने हतियार किन्नुभएको थियो चाइनाबाट। बुझ्नुभयो?
तर यही रूपले गइरहँदाखेरि, यही रूपले जाँदाखेरि भारत मात्र होइन, चाइनाका सेनाहरू, अमेरिकाका सेनाहरू जसरी नेपालमा परिवेश भनौँ प्रवेश गर्दै गर्दाखेरि अलिकति नेपाली जनताले असुरक्षित महसुस गरेको भान पनि भयो नि गुरु।
सुरक्षित हामी कहाँ छौँ? सुरक्षित हामी कहाँ छौँ? एमसिसीका बुदाहरू हेर्नुहोस्, अहिले एमसिसीका नाममा आएको कसैले हामीलाई मारिदिन्छ, हाम्रो छोरी बुहारीलाई रेप गर्छ भने हामी हेरेर बस्नु बाहेक अरू के छ? अब भारतीय सेनाकै कुरा गरौँ न त, कुनै कारवाही भयो, केही भयो? त्यो जङ्गलमा के को पक्रियो, कहाँ छ पक्रियो?
उहाँहरूलाई पक्रिएको अवस्था छ।
तपाईँहरू जनतालाई उल्लु, तपाईँहरू जस्तो एउटा लोकप्रिय मिडिया, एउटा देशको चौथो अङ्ग, राज्यको चौथो आँखा, यस्तो झुटो बोल्नु कहाँ छ कस्तो? उहाँहरू त सम्मानित अमेरिकन एम्बेसी बुझाइसक्यो, उहाँहरू आफ्नो ठाउँमा ड्रेस खोलेर गयो। कहाँ छ कस्टडी? आर्मी क्याम्पमा छ, कस्टडीमा छ।
होइन, तपाईँले त्यसरी बोलिरहँदा भनिरहँदाखेरि चाहिँ बाहिर देशका आर्मी भनौँ, सशस्त्र भनौँ, एउटा सैनिक भनौँ, उहाँहरूलाई त्यसरी चाहिँ पक्रिँदै गर्दाखेरि नेपाल सरकारले कारबाही गर्ने नियम छैन।
हिम्मत भए पो त उहाँहरू आफ्नै प्रधानमन्त्री र सरकार कसरी जोगाउँ भन्ने छ। यसको लागि त दह्रो राजनीति के चाहिन्छ क्या? त्यसैले त किन मानिसहरूले राज संस्थासहितको प्रजातन्त्र भनिराखेका छन् त। राजाले यो विकृति हेर्न चाहँदैन क्या।
तर हिजो
तपाईँलाई एउटा कुरा याद होला, आज राजाको वंश किन नाश भयो भनेर पशुपतिमासम्म अन्य धर्मावलम्बीहरूलाई छिर्न नदिएका कारण राजाको वंश नाश भयो। त्यति थियो स्वाभिमानी, त्यति थियो देशलाई माया गर्ने, त्यति थियो देशको सुरक्षा के। आज कहाँ छ?
कहाँ छ? के कुरा गर्दै हुनुहुन्छ तपाईँ?
होइन, जसरी अहिले 1 गते राजाले सम्बोधन गर्नु र त्यही बेलामा तपाईँको दुर्गा प्रसाई चाहिँ इन्डियाबाट पक्रिनु होइन, त्यो विषयले पनि अलिकति जनता माझमा चाहिँ एउटा प्रश्न खडा भएको छ कि कतै राजाले यो खेल खेलेको त होइन भन्ने कुराहरू पनि छ नि त, प्रश्न त्यसरी उठिरहेको छ नि त अहिले।
होइन होइन, यो वाहियात हो। राजा न त पावरमा छ, न त सेन्ट्रल कमिटीमा छ, न त राजा सेन्ट्रल गभर्मेन्टको शक्तिमा हो, होइन? राजासँग के त्यस्तो शक्ति छ र पावरमा? राजा त उनीहरूले दिएको सुरक्षामा बसिराख्नु भएको छ, होइन? भने
राजा आफैले पनि सुरक्षित महसुस भएन र भारतीय सेना चाहिँ बोलाउनु भयो होला नि त, आफ्नो देशको सेनाबाट सुरक्षित नभइसके पछाडि।
होइन होइन, त्यो राजालाई आफ्नो देशको के अरे सेनाबाट सुरक्षित होइन, राजालाई जनताले सुरक्षा दिन्छ, राजालाई आनन्द छ। तपाईँ हेर्नुहोस्, राजा जहाँ पनि जानुहुन्छ एउटा सर्वसाधारणसँग बोलिराखेको हुन्छ।
हो,
इभन उहाँलाई विरोध गर्ने मानिसलाई पनि फुल दिइराख्नु भएको छ। राजा राजै हो नि। राजा यिनीहरू जस्तो जथाभावी बोल्दै भट्टीमा उद्घाटन गर्दै हिँड्नुभएको कहिले छ? तपाईँहरू नै भन्नुहुन्थ्यो मलाई पटक पटक राजा तिनकुने घटनामा किन भन्नु, मैले बोल्छन् 1 गतेभन्दा पहिला त्यो नयाँ वर्षको एउटा आउँछ भनिराखेको थिएँ।
भन्नुभएको थियो त्यो कुरा, भन्नुभएको थियो।
अनि जे भने थियो राजा समय तिथि मिति हेरेर मात्र काम गर्नुहुन्छ क्या। त्यसैले त जनताले राज संस्था चाहिएका छन्।
राजाले सम्बोधन गरिरहँदाखेरि उहाँले एउटै आह्वान के गर्नुभएको छ भनेदेखि विदेशमा भएका नेपाली जनताहरू चाहिँ स्वदेशमै फर्किनुपर्छ, स्वदेशमै केही गर्नुपर्छ भन्नुभएको छ।
त्यति मात्र होइन, संसारको सबैभन्दा ठुलो तन्त्र भनेको जनतन्त्र हो। जनताको आवाज, जनताको चाहना अनुसार चाहिँ देश चल्नुपर्छ। जनताको चाहना विपरीत देश चल्यो भने त्यो देशमा शासन हुँदैन, कुशासन हुन्छ, होइन? पृथ्वीनारायण शाहले देखेको सपना र पृथ्वीनारायण शाहले कल्पना गरेको बाटोमा हामी हिँड्न अब जरुरत छ भनेर भनिसक्नुभयो त। योभन्दा कति भन्ने
तर तिनकुनेको घटनालाई उहाँले त्यसरी सम्बोधन गर्दै गर्दाखेरि त्यो मात्रै होइन, तिनकुनेको घटना मात्रै होइन, त्योभन्दा ठुलो जनप्रदर्शन हुनुपर्छ भन्नुभएको छ नि त।
हो? राइट
अब फेरि नेपाली जनता मर्नै पर्ने हो।
होइन? किन मर्ने? देशमा राजाले त एक थोपा पनि रगत नबगाइकन शान्तिप्रिय, जसरी राजाले जनताको नासो जनतालाई भनेर उहाँहरूलाई सुम्पिदिनु भएको थियो नि, अब त्यो बेला आयो, अब फिर्ता दिने बेला तपाईँहरू असफल हुनुभयो, होइन? अब जुन नासो तपाईँले जोबाट लिनुभएको थियो उहाँलाई नै दिनुहोस्, दिएर हेर्नुहोस्, त्यति मात्र भन्नुभएको
जसरी भारतीय सेनाहरू पक्राउ परे, पक्राउ पर्दाखेरि अन्य कुनै ठाउँबाट पनि पक्राउ पर्न सक्थे होला नि त, अन्य कुनै ठाउँमा जान सक्थे होला, किन नागार्जुनकै जङ्गल रोजे होला त? के लाग्छ हजुरलाई यो विषयमा?
होइन। त्यो नागार्जुन त जङ्गलबाट काठमाडौँको पुरै सेरोफेरो हेर्नु र यहाँ के भइराखेको छ त्यो हेर्नुहोस् न, कतिसम्म झुटो विज्ञप्ति देखायो भने कुनै एउटा अपराधीलाई खोज्न भारतीय सेना त्यहाँ गइराखेको थियो, अपराधी सोध्नु के अरे खोज्नुलाई त्यहाँ गइराखेको थियो। तपाईँलाई एउटा कुरा यथार्थ सत्य के हो भने त्यो भित्र धेरै क्याम्पहरू पनि छ, टिबेटन क्याम्पहरू,
हजुर हजुर, नागार्जुनभित्र।
रिफ्युजी क्याम्पहरू, जस्तो गुम्बाहरूको धर्मको नाममा गुम्बाहरू राखेको, त्यहाँ CIA FBI एजेन्टहरू पनि त्यहाँ बस्ने र हतियारहरू राख्ने, त्यसले चाइना र भारत विरुद्ध काम गर्छन् कि भनेर त्यसको सूक्ष्म रूपले बुझ्न आउन पनि सक्नुहुन्छ।
हो। ए, उहाँहरू चाहिँ भनेको उहाँहरूलाई चाहिँ बुझ्नको लागि पठाइयो
हो हो हो।
होइन?
अहिले भारतलाई मजाले थाहा छ नेपालबाट हामी असुरक्षित छौँ, होइन?
हो, हजुर
नेपालका प्रत्येक बोर्डरमा चाहिँ अहिले रोहाङ्गन भन्ने यो बर्माबाट जुन एउटा मुस्लिम आतङ्कवादीहरू चाहिँ नागाल्यान्ड हुँदै चाहिँ नेपालमा छिरेका छन्।
हजुर हजुर,
नागाल्यान्डका मोस्ट वान्टेड भारत विरुद्ध काम गर्ने मानिसहरू अहिले बोर्डर साइडमा बसिराखेका छन्। यसले गर्दाखेरि तपाईँले देखिहाल्नु होला, भर्खरै आएको वीरगन्जमा एउटा ठुलो कर्फ्यू लाग्यो, एउटा प्रहरी जस्तो इन्सपेक्टर भनेको सानो पद हो, दाँत झरेको छ इन्सपेक्टरको, हेर्नुहोस् त।
हो।
प्रहरीको सम्मान खै, मान खै, इज्जत खै।
जसरी अहिले पछिल्लो अवस्थामा यो नेपालमा एउटा घटना घटिरहेका छन्, विभिन्न तरिकाका घटना घटिरहेका छन्। कहिले राजा आऊ देश बचाऊ भनेका छन्, कहिले सेना आऊ देश बचाऊ भनेका छन्, यो आह्वान गरिरहँदाखेरि हाम्रो नेपाली राजनीति समाज चाहिँ अलिकति चुकेको हो कि भन्न सकिन्छ कि सकिँदैन गुरु?
हो कि भन्न सकिन्छ कि सकिन्न होइन, चुकेको छ त पत्रकार महाशय, तपाईँले देखिहाल्नुभयो। एउटा पोसाकमा हतियार सहित भारतीय सेनाहरू नागार्जुन जङ्गलभित्र, त्यहाँ पनि फेरि नेपाली सेनाको क्याम्प छ, हेर्नुहोस् है, क्याम्प छ, रिसर्च सेन्टर छ, त्यहाँ कलेज छ, त्यस्तो ठाउँमा बसेको भने त यिनीहरू त यो देखावट मात्रै, जनताले देखे भनेर त्यो आर्मीहरूलाई देखे भनेर एउटा बाहना मात्रै बनाएको के, नेपाल सरकारलाई थाहा हुँदैन। आर्मीको क्याम्पभित्र त्यहाँ त नेपाली सेनाको ब्यारिकै छ त।
तपाईँको त्यसरी भनिरहँदाखेरि जनताको आँखामा छारो हालेको यदि भारतीय सेना चाहिँ त्यसरी पक्राउ नपरेका थिए भनेदेखि नेपालमा उथलपुथल बनाउँथे भन्ने कुरा पनि छ नि त।
हो होइन, यो गफ हो होइन। भारतीय सेना त्यो त्यति देखेको त्यहाँ हो होइन, हजारभन्दा बढी त नेपालमा मजाले हतियारसहित घुमिराखेको छ नि त।
हजुर,
त्यो त देखेको केही देखेको सङ्ख्या मात्रै हो क्या।
हो हो।
यहाँ सिआइएका छैनन् कि एफबिआईका छैनन् कि भारतका छैनन् कि चाइनिजहरू छैनन्, खुल्याम छ त, खुल्याम छ त।
यो सबै असर भनेको एमसिसीको असर हो
हो,
भन्न सकिन्छ?
मजाले छाती फुकाएर गर्वका साथ सबै असर भने एमसिसीको मात्रै होइन, कुतन्त्रको, गणतन्त्रको, गणनी तन्त्रको, लम्पसार भएर ल्याएको तन्त्रको असर हो।
हजुर। हो। तपाईँलाई के लाग्छ, सीमा सुरक्षा, नेपालको सीमा सुरक्षा चाहिँ खुकुलो भएको अवस्था लाग्छ या होइन सीमा सुरक्षा चाहिँ ठिक छ भन्ने लाग्छ?
के को खुकुलो? नेपालको सीमा सुरक्षा खुल्ला छ भन्ने कुरा त काठमाडौँको मुटु राजधानीमा जहाँ सैनिक क्याम्प छ, हजारभन्दा बढी सैनिकहरू त्यही जङ्गलमा बस्छन्, ती भारतीय सेनाहरू देखिसक्यो भने सुरक्षा, सीमा सुरक्षा कहाँ छ? आज नेपाल छ, भोलि भारत भइराखेको छ।
हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ गुरु। मैले सोध्न बिर्सेका र तपाईँले भन्न मन लागेका कुराहरू केही छन् भने प्रश्न पारिदिनुहोस्।
होइन, अब तपाईँले सोध्न बिर्सिनु पनि भएको छैन र मैले भन्न केही बाँकी छ जस्तो पनि छैन। तर यो देशमा कुनै शासन छैन, सरकार छैन होइन, सरकारविहीन भ्रष्टाचारहरू एउटा माफिया जम भइराखेको छ।
हो,
अब चाहिँ हामी ठ्याक्कै चाहिँ भारत जुन बेलामा तपाईँको एउटा विदेशीहरूको हातमा थियो नि, त्यसरी नै हामी दलाल भ्रष्टाचारीहरूको मिसनरीको हातमा थियो नि, त्यसरी नै हामी एउटा दलाल भ्रष्टाचारीको हातमा छौँ।
हजुर।
यो व्यवस्थाबाट, यो अत्याचार र यो दलाल भ्रष्टाचारीहरूबाट चाहिँ हामी उन्मुक्ति जबसम्म पाउँदैन, नेपालीहरू यसरी नै सासेर गल्लेर तन्केर मर्ने हो। अब योबाट केही पनि छैन। सरकार सुध्रिन जरुरी छ। सरकारलाई सुधार्नु अब प्रत्येक जनताको कर्तव्य हो।
अहिले पछिल्लो अवस्थामा आज मात्रै भर्खरै मात्रै समाचारमा आएका कुराहरू हेरिरहँदा, बुझिरहँदा र जनताको आक्रोश हेरिरहँदा आजको दिनमै सरकार ढल्ने कुराहरू पनि छ नि गुरु।
तपाईँहरूको मिडिया मार्फत मैले आजसम्म जति पनि भविष्यवाणी गरेँ त्यो पनि कुनै फेल खाएको छैन भने मैले भनेको थिएँ प्रधानमन्त्री अमेरिकाबाट आएको 191 दिन भनेको थिएँ, त्यो पुग्नै केही दिन बाँकी होला, महिना बाँकी होला होइन, के हुन्छ हुन्छ, यो त यथार्थ सत्य ढुङ्गामा लेखे बराबर हो, टल्छ त्यो त हेत्तेरिका।
हजुर, सरकार ढल्छ नै।
त्यही भएर यो तपाईँ डुब्न लागेको घाम एकदम चकिलो हुन्छ नि, त्यही हो के, त्यही हो यो सरकार।
समय सन्दर्भको लागि धेरै धेरै
बुझ्यो,
होइन, सुन्नु, मैले नबुझेको कुरो नि बुझाउनु नि त।
धन्यवाद गुरु।
त्यसो भए गुरु अलिकति अब त्यो सेनाको स्पष्ट पारिदिनु त तपाईँले, के कारणले सरकारलाई दोष दिनुभयो? राजाले ल्याए पनि हुनसक्छ नि। अस्ति दुर्गा प्रसाई इन्डिया गएको तपाईँलाई थाहा छ थाहा छैन?
थाहा छ।
नेपालमै छु भनेर इन्डिया हरिद्वार काशीद्वार कहाँ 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 गए। अहिले राजाको घरमा नागार्जुनमा 81 17 27 27 जना इन्डियन सेना आउनु भनेको सरकारको मात्र दोष हो त? राजाले नि त ल्यायो हुनसक्छ नि।
अफकोर्स हेत्तेरिका हो, तपाईँ जस्तो महामूर्ख पत्रकारले यो देश बिगारिराख्नु भएको छ। सरकारले सुरक्षा दिएको छ, नीति सरकारको छ, राजा त सरकारको नियन्त्रणमा बसेको छ भने राजाले ल्यायो भनेर कसरी भन्नुहुन्छ? भन्छ त्यहाँ बोर्डरमा उहाँहरूकै के अरे कर्मचारीहरू छ, उहाँहरूकै ड्रेस लाएर बसेको छ भने राजाले ल्याएको कसरी भन्न सक्नुहुन्छ? यो
राजाको वक्तव्य सुन्नु भएको छैन तपाईँले?
सुनेको छु त,
अनि अस्ति 15 गतेको आन्दोलनलाई उचालेछन्, जनतालाई उचालिरहेको छ।
देखेको छु त। यो अझ उचाल्नुपर्छ, उचाल्नुपर्छ।
मान्छे मरे मरुन्,
अरे देश बाँच्नको लागि हजारौँ सेना मर्छन् भने दुई चारजना मरेर के भयो, मर्नै पर्छ।
3 जना मरिसके।
मर्ने हजारौँ मर्छन्, तर यो यिनीहरूलाई पनि मार्छन् क्या, जनता मर्ने मात्रै होइन, यिनीहरूलाई पनि मार्छन्।
राजन त जानु पर्यो नि त त्यसो भए आन्दोलनको अगाडि।
किन जान्छ
ए त्यो आन्दोलन ठिक छ, ठिक छ, अझ गर्नुपर्छ भन्ने जस्तो अभिव्यक्ति दिने,
के? ए राजाले जनताको अगाडि म आउँछु देश बचाउँछु भने र जनताले नै राजा आऊ देश बचाऊ, राजा आऊ देश बचाऊ भने होइन, भने होइन।
मर्नुपर्छ भन्नुहुन्छ तपाईँ। 17,000 मरेर ल्याएको लोकतन्त्र गणतन्त्र ठिक छ भन्नु भनेर नभनेर कसरी बेठिक भयो?
अरे छैन, कसरी ठिक छ?
एक एक कारण भन्नुहोस् ल, कसरी बेठिक भयो?
17,000 सजा 17
तपाईँको मान्छे समाते गणतन्त्र नराम्रो,
होइन होइन, मान्छे अनि हिजो मान्छे समातेको थिएनन्, त्यो बेलामा पनि त मैले गणतन्त्र नराम्रै भनेको थिएँ, धेरै बिग्रेछ।
छोडिदिए राम्रो, अहिले के बिग्रिया? अहिले जनताको छोरो राष्ट्रपति हुन पाउने अधिकार छ,
तपाईँको पत्रकार मान्छे, तपाईँको आमा कहाँ हुनुहुन्छ, तपाईँको दाइ कहाँ हुनुहुन्छ, भाइ कहाँ हुनुहुन्छ, तपाईँसँग सन्तान छ कहाँ छन्?
नेपालमै छन्। नेपालमा
झुट बोल्नुहुन्छ मलाई? झुट बोल
केही समयलाई जान्छन् त घुम्नलाई,
घुम्न जान्छन् कि घुम्न जान्छन् कि तेल भिसामा गइराखेका छन्?
होइन होइन घुम्नलाई जान्छन्,
फटा कुरा नबोल्नुहोस्। कसैलाई मसाज गर्न गइरहेको भन्नुहोस् न, कसैको भाँडा माझ्न गइरहेको भन्नुहोस् न।
होइन होइन।
नेपाली जनताले प्रश्न बुझेका छन्।
राजाको पालामा चाहिँ जाँदैन भने, राजाको पालामा जाँदैन भन्ने तपाईँलाई के लाग्छ?
राजा पालामा घुम्न जान्थे, जहाँ पनि नेपाली पासपोर्ट देखाउने बित्तिकै ज्याममा भिसा आन्थ्यो। हामी पनि जर्मन जापान जस्तो त म विथआउट भिसा गएको मान्छे म हो। हङकङमा नेपालमा भात खाएर हङकङमा चुट्न जान्थेँ पासपोर्ट बोकेर, सिङ्गापुर पासपोर्ट बोकेर फ्रीमा घुम्न जान्थेँ।
यो सेना कसले ल्याएको जस्तो लाग्छ तपाईँलाई? त्यसो भए ज्ञानेन्द्र शाहलाई थुन्नलाई
नेपाल सरकारले जे पनि हुनसक्छ, अब त्यो आन्दोलन दबाउन पनि हुनसक्छ। अब नेपाली पुलिस र उसले गोली ठोक्यो भने त नेपालीले चिन्ने भए।
प्रचण्डले अभिव्यक्ति दिएका थिए ज्ञानेन्द्र शाहलाई फेरि अनुसन्धान गर्नुपर्छ वीरेन्द्र शाहको हत्याको भन्ने।
अरे प्रचण्ड तेरो शक्ति छ भने गर्न, हिँडी लाल लाग्छ मलाई, शक्ति छ भने गरेर हेर्न, लाज नभएको गरेर हेर्न। कतिजना नेपालीलाई उल्लु बनाउने, भारतमा गएर 5 स्टार होटलमा बस्ने अनि भारत विरुद्ध सुरुङवार गर्नुपर्छ जनतालाई चुत्या बनाउने। अब भन्छन् तेरो कुरा सुनेर।
तपाईँ राजाको भक्त,
के को राजाको भक्त? म देशको भक्त, यो माटोको भक्त, म धर्मको भक्त, संस्कृतको भक्त, संस्कारको भक्त हो म।
राजा आउनुभयो भने राजाको पण्डित बनाउला र गुवाममै खाउँला भन्ने दाउ तपाईँ,
बन्दैन, न त राजाको पण्डित बन्छ न त गुवाममा खाइन्छ। यो देशको सुशासन त्यस्तो होइन।
राजाको पुरेत बनाउला भन्ने दाउ तपाईँको। केही पण्डितहरूले आन्दोलनमा गएर ढुङ्गा हाने, लाज शरम नभएका। तपाईँलाई भन्नुहोस्, धर्मगुरुले ढुङ्गा प्रहार गर्छ, ढुङ्गा हान्दै गर्दा पुलिसको आँखा फुट्यो भए के हुन्थ्यो?
कसले लाग्छ?
त्यो धर्म हो?
अनि गोली हानेर मान्छे मरेर चाहिँ के भयो त नि? त्यो धर्म हो? दिन ढाडे गोली हाने पत्रकार मान्छे, अब यो पनि ढाँट्नुहोस् न, तपाईँको पत्रकारलाई गोली हानेको थियो त्यो पनि ढाँट्नुहोस् न, त्यो पनि राजावादीले हाने कि कसले हाने? पत्र एबी न्युजको पत्रकारलाई कसले हाने? राजावादीले गोली हाने? त्यो कसले मारे?
निषेधाज्ञा हुने ठाउँमा किन तोडफोड गर्न गए? अनि राजै ल्याउन नसक्ने मान्छे किन आन्दोलनमा उत्र्या?
कहाँ निस्केर? ए तेरिका सुन्नुहोस्,
कोही पुलिसको त दाँतै फुकाल्ने गरी हानेको छ, तपाईँलाई थाहा छै थाहा छैन? वीरगन्जमा ऊ हिन्दू र मुस्लिमको पनि लफडा पर्यो, दाँतै फुकाल्ने गरी हान्यो।
ओ यो कसले ल्यायो? यो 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 अवस्था ल्याउने को? यो अवस्था ल्याउने को? यो अवस्था ल्याउने को? म कि तपाईँ कि यो व्यवस्था? तपाईँ आफै भन्नुहोस् न, आफै भन्नुहोस् न।
यो जहिले पनि थियो।
धर्म कहिले थियो?
जबसम्म तपाईँहरूले जनतालाई धर्म भने के हो, चेतना, धर्मको चेतना दिन सक्नुहुन्न, तबसम्म यस्ता लडाइँ भइरहन्छन्।
कहिले थिएन। तपाईँ
राजा आए पनि हुन्छ, लोकतन्त्र गणतन्त्रमा पनि हुन्छ।
थिएन। राज संस्थामा न त थियो होइन, राज संस्थामा विकास गर्न नदिने, आर्मी बाटो बन्यो भने आर्मी आउँछन् भनेर बाटो बन्न नदिने होइन। अहिले राजा पाला विकास कहाँ थियो भन्ने, विकास भएका घर र पुल आफै भत्काउनु हुने हिँड्ने। अनि अब हुँदा हुँदा यिनीहरूले के भन्छन्, इन्टरनेट पनि हामीले ल्याएको, मोबाइल पनि हामीले ल्याएको भन्न पनि छोड्दैन है यिनीहरूले। समय अनुसार विकास भएको भन्नु छोडेर हामीले गरेको रे। एउटाले त खोक्रो भाषण गर्दै थियो कर्णालीको जनतालाई चुत्या बनाएर कर्णालीमा भात खान पायो भने खोक्रो भाषण पनि दिँदै थियो। अनि ताली हेर त लाज मर्नु छ्या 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 छ्या, त्यो बुटोलमा गरेको आमसभा, सिरामा गरेको आमसभा, एउटा जनता छैन, खोक्रो मर्न लागे बुढो है।
अब राजालाई समात्छ भन्ने हल्ला छ, त्यसो भए समात्लान्, कारवाही होला राजालाई।
हिम्मत हुनु पर्यो नि,
जनता उचाले उचाले छन्, हिम्मत छैन छैन।
हिम्मत हुनु पर्यो नि त। देखौँ न त, देखौँ न त, समातेर हेर्नुहोस् न त राजालाई।
तपाईँ राज्यले ल्याए भन्छन् इन्डियन सेना,
हो त राज्यले। ए बाबा सुन्नु न, शङ्का हेर्नुहोस् पत्रकार महाशय, तपाईँले यसरी प्रश्न सोध्दै हिँड्नुभयो भने नि तपाईँलाई उल्लु पत्रकार भनेर तपाईँलाई कसैले पनि होस गर भन्दैन के।
हामीलाई लाग्छ धेरैलाई शङ्का लागिरह ज्ञानेन्द्र शाहले बोलाएका हुन् जस्तो लाग्छ।
किन भन्नु न, शासन उनीहरूको, व्यवस्था उनीहरूको, सुरक्षाकर्मी उनीहरूको, बोर्डरको निकाय हेर्ने उनीहरू, अनि पोसाकमा हतियारसहित सेना आएको छ, राजाले ल्याएको भन्न मिल्छ? मिल्छ? अनि जे पाए त्यो प्रश्न गरेर तपाईँ मान्छेको समयलाई बर्बाद गर्ने।
अब दुर्गा प्रसाई कसरी भागे त? इन्डियासम्म पुगे, समातेन प्रहरीले।
अनि कसले?
कोही कोही दुई नम्बरी इलिगल तरिकाले लुकी छिपी आउँछन्, अनि त्यसपछि प्रहरीले थाहा पाएर राज्यले थाहा पाएर च्याप्प समात्ने त यति बेला पक्राउ गरे भन्ने हल्ला सुनिराखेको छ।
ए तपाईँको त्यसो भए यति लामो हतियार ड्रेस सहित एउटा गुरिल्लाको टोली पनि लुकीछिपी आएको हुन्छ? एकजना मान्छे आउनु सम्भव होला? तपाईँको बोर्डरमा
के थाहा, ड्रेस नलाइकन आथे कि बसमा चढेर।
तपाईँको दुई ग्राम सुन देख्ने भन्सारले, एयरपोर्टले भन्सारले होइन, आर्मीलाई देख्दैन, हतियार देख्दैन।
यहाँ राज्यले च्यालेन्ज लिइराखे कि राजाले च्यालेन्ज गरिराखे?
त अहिले तपाईँ न राज्यले, अहिले तपाईँ नागार्जुन डाँडा तपाईँ जानुहोस् न, तपाईँको मोटरसाइकल नम्बर तपाईँ के के छ राज्यले पुरा हेर्छ। त्यहाँ कतिवटा क्याम्प छ, कतिवटा ऊ आर्मीको पोस्ट छ, तपाईँ जानुभएछ कहिले?
यो ल्याउनुको कारण चाहिँ के होला जस्तो लाग्छ तपाईँलाई? यो सेना आउनुको कारण?
विद्रोह बनाउनु, देशलाई विद्रोही बनाउनु, जनतालाई मार्नु।
अब देशमा गृहयुद्ध हुनेवाला छ, रगतको खोला बग्ने जस्तो सरकार देखिया।
होइन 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 होइन, यो बुद्ध जन्मेको शान्तिभूमि, यो पशुपतिनाथ भएको देश हो होइन। यसरी गृहयुद्ध हुँदैन होइन, रगतको खोला बग्दैन। अब दुई चारजना मर्छन्, त्यो पनि को मर्छन्? यो भ्रष्ट तस्करी दलालहरू होइन। जनताले नमारे पनि आफै मर्नेवाला छन् होइन। तपाईँ हेर्दै जानुहोस्, 82 काट्दैन। अब नामै भन्यो भने त अहिले फेरि विध्वंस होला होइन।
मर्नुपर्छ भन्दै गर्दा तपाईँहरू चाहिँ आन्दोलन अगाडि जान किन डराउनुहुन्छ?
को को के अरे मन्दिरमा बसेर पूजा गर्ने मान्छे आन्दोलनमा गएर ढुङ्गा हान्दैन नि।
जानुहुन्न तपाईँहरू?
यी मन्दिरबाट शक्ति दिन्छ तपाईँको।
अरू मरोस् आफू बाँचौँ, अरूले नखाउन् आफू खाउँ।
होइन होइन, हामी पनि मर्न तयार छौँ, तर डिप्लोमेटिक हिसाबले। यसरी तपाईँलाई थाहा छैन होला पत्रकार महाशय, मलाई तपाईँहरू जस्तै पत्रकारले राजाको बारेमा नबोलै तेरो 20 वर्षको लागि मुख बन्द हुन्छ भनेर तपाईँहरू रेकर्ड सुनाइदियो, फोन रेकर्ड। कतिजनाले धम्की दिन्छ, तर मर्नसँग हामी जडाएको छैन
17,000 मरेर केही भएन यो लोकतन्त्र गणतन्त्रमा भन्ने तपाईँहरू। अब राजाको पालामा नि राजा आउनुपर्छ भनेर नि मान्छे मर्ने, राजा आएर नि केही भएन भने तपाईँले के भन्नुहुन्छ?
होइन। 17,000 मरेका होइन, 17,000लाई मारेको हो, झुटो आश्वासन, झुटो सपना देखाएर
मारे भन्न मिल्दैन, युद्ध पर्या हो देश र जनताको विकासको लागि, लोकतन्त्र गणतन्त्र ल्याउनको लागि जनयुद्ध भएको हो।
के को? होइन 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 पत्रकार महाशय, कहाँको विकास भयो, के चाहिँ विकास भयो?
होइन, तपाईँले मात्र बुझे जस्तो गर्नुहुन्छ क्या? हामीले त बुझेकै छैन भन्नुहुन्छ क्या?
अनि तपाईँले के बुझ्नुभयो त? इन्टरनेट ल्याएको, मोबाइल ल्याएको पनि के अरे गणतन्त्रले भन्नुहोस् न।
यो अहिले तपाईँले बोल्नै पाएको लोकतन्त्र गणतन्त्रले राजाको पालामा बोल्नै पाइँदैन अरे।
राजा बालान बोल्न पाइन्थ्यो, राजा बोलान के अरे बोल्न पाइन्थ्यो, ज्ञाने चोर देश चोर भनेर कसले भने? एक दिन थुन्यो,
त्यो त सबै जुट भएपछि, एकजुट भएपछि।
कहिले एकजुट? अहिले बोल्न पाइन्छ? अहिले त बालेनको टी सर्ट लगायो भने नि थुनिया छ तपाईँको, गुन्डागिरी पठाएको छ, आफूलाई लाज लागेर फल्ना चोर भाग भन्छ भनेर होइन गुन्डा पठाएर पिट्न लागेको छ।
अनि किन भन्ने त भने ठाउँ ठाउँबाट किन तात्तिने त जनता?
अरे
यही ठिक छ त लोकतन्त्र गणतन्त्र आनन्दले चलौँ खाउँ,
ए जुन जनता सुन्नुहोस् एउटा कुरा, तपाईँले कुनै कामदार तलब दिएर राख्नुभयो र त्यो कामदारले गलत काम गर्यो भने तपाईँको भन्ने अधिकार तपाईँको छ।
होइन? शान्तिपूर्ण तरिकाले पनि त ल्याउन सक्छ होला नि त तपाईँको राजा भने,
को शान्तिपूर्ण तरिकाले हो ल्याएको, शान्तिपूर्ण तरिकाले ल्याउ त भनिरहेको छ त हामीले।
शान्तिपूर्ण तरिकाले। त्यही भएर ल्याए, कतिले गोली खाए, कति मरिसके, कति के होला, कति गइसके, 10-15 वर्षको लागि अब जेल जारी भइसक्यो।
छानबिन गर, छानबिन गर, यो सरकारलाई छानबिन गर, छानबिन गर, यो सरकारलाई रिजर्भ गर।
तपाईँले भने होइन, 3 गुनेको घर माओवादीले जलायो।
हो त, हो त, माओवादीले जलायो, एमाले जलायो, न त छानबिन गर्नु पर्यो नि त।
कसले जलाएछ?
भाटभटेनी जलाउनु पनि उनीहरू हुन्, तिनकुने जलाउनु पनि उनीहरू हुन्, के अरे त्यो उताको जडीबुटी जलाउनु पनि उनीहरू हुन्। उनीहरू नभइदिए छानबिन किन गर्दैनन्?
गल्ती जति एमाले माओवादी काङ्ग्रेसलाई लगाइदिने, राम्रो काम जति हाम्रो राजाको, हाम्रो श्री 5 को भन्ने तपाईँहरू राजाको मान्छेहरूले लगाएको हो, तिनगुनेको घरमा आएको, तपाईँलाई के थाहा छ?
ए बाबा होइन होइन, ल ल ल ल मानिलिउँ, छानबिन गर न त। त्यसको बाउको हिम्मत छ भने छानबिन गरोस् न त, स्वतन्त्र छानबिन किन गर्दैन?
छानबिन गर्दैछ त, समातेर राखिसकेको छ त जेलमा, किन समाते छैन?
कहिले गर्दैछ? मान्छे समातेर मात्रै छानबिन हुन्छ?
आगो लाग्यो प्रत्यक्ष भिडियो सार्वजनिक भएको छ, तपाईँले अझ पत्याउनुहुन्न?
यस्ता सुन्नुहोस्, यस्ता यस्ता झुट बोल्नेको छानबिन गर्छ जसले expire in 2008, expire in 2010, expire in 2013, 2013मा expire हुन्छ, 2010मा एक्सपायर हुन्छ, 2008मा एक्सपायर हुन्छ भने चलाइराखेको छ। कहाँ हुने मिति नै?
आगो लाउने राजावादीहरूको भिडियो सार्वजनिक भइसकेको छ, एटिएफको केटाहरूको।
अरे देखाओस् न, देखाओस् न।
तपाईँले के तपाईँ कति हेर्नु न मिडियामा भाइरल छ यति बेला, सबैलाई समातेर थुनिसकेको छ।
तपाईँ टी सर्ट जसको लागि पनि हुन्छ, आतङ्कवादीले टी सर्ट जसको लागि पनि हुन्छ। तपाईँलाई थाहा छ भारतमा आएर त्यो के अरे पाकिस्तानी सेनाहरू भारतीय ड्रेस लगाएर आउँछन्।
ए छातीमा ट्याटु, राजा रानीको ट्याटु हान्ने पनि राजावादी होइन नि त्यसो भए।
गो
छातीमा ट्याटु राजा रानीको हान्ने
छातीमा टाटु हान्नेलाई त गायब गरेको छ अरे, असममा भेटेको छैन अरे भनेर सुनिरहेको छु।
छैन, उसलाई समातेर पक्रिसक्यो।
कहाँ
त्यसो भए तपाईँले आतङ्कवादी भन्दै गर्दा यो भित्ताको पोस्टरहरूमा तपाईँको राजा ज्ञानेन्द्र सबैको फोटो छ, तपाईँलाई आतङ्कवादी भन्ने मिल्छ? अब हामीले
किन मिल्छ, किन मिल्छ? एउटा सम्मानित राजा जसलाई देव भनेर पूजा गर्छ, नरेश राजा। सुन्नुहोस् न, भारतले के भन्छ थाहा छ पृथ्वीनारायण?
राजाको टी सर्ट लाउनेले नै, राजाको टी सर्ट लाउनेले राजाको खोल ओढ्नेले जलाएपछि जला भन्न परेन?
किन यो स्वतन्त्र देशमा
तपाईँ अरूलाई आरोप लगाइराख्नु भएको छ, त्यही भएर बुझ्नु होला है, बुझ्नु होला।
टी सर्ट सुन्नुहोस्।
तपाईँलाई अब छिटै गिरफ्तार गर्ला फेरि लोकतन्त्र गणतन्त्रका सरकारले, राज्यले।
ए बाबा गर्नु न त, म त ए बाबा यो पटक पटक मर्नुभन्दा एकैचोटि मर्नु बेस्ट क्या, बुझ्नु भएन?
अनि जेलभित्रै अनि गएर हेराएर बस्ने भक्तजनहरूलाई, अनि सेवा जेलभित्रबाटै दिने।
किन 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 मैले हेराएरै भात खाएको छु र? मेरो आफ्नो इन्डस्ट्री छैन, मेरो आफ्नो कम्पनी छैन, कम्पनी सहितको चलाएको छु। तपाईँहरू जस्तो खोक्रे होइन कि कम्पनी सहित चलाएको छु, बुझ्नु भएन?
ए त्यही हो कम्पनी भनेको, त्यही हो कम्पनी।
के कम्पनी सहित यी कम्पनी रजिस्टर छ, ब्याङ्कमा ब्याङ्क एकाउन्टसम्म कम्पनीबाट चलाउँछु, बुझ्नुभयो? के कुरा गर्नुभएको तपाईँले? के कुरा गर्नुभएको?
मामा घर जान चाहिँ मन लागेको तपाईँलाई,
अरे त्यो मामु घर त हामी जस्तै मान्छे जान्छ नि, स्वतन्त्र मान्छे, निरअपराधी, अपराधी नगर्ने सबै।
बुझेर अभिव्यक्ति त दिनु पर्ला। केही बयान चेन्ज गर्नु छ तपाईँको, केही मिस्टेक छ सच्याउनु छ।
किन गर्ने, किन गर्ने,
पटक पटक लोकतन्त्र गणतन्त्रका माथि राजाहरूलाई आरोप लाउनु भएको छ तपाईँले।
किन गर्ने, किन गर्ने?
लोकतन्त्र गणतन्त्रले केही भएन भन्नुहुन्छ।
हो भएन त। लोकतन्त्र गणतन्त्रले नपुंसक बनाए, प्रत्येक नेपालीलाई नपुंसक बनाए।
के चाहिँ हुन पर्यो त? के चाहिँ हुन पर्यो? के चाहिँ हुन पर्यो?
शिक्षा, स्वास्थ्य,
पढ्नै पाएन अहिले कोहीले,
पैसा हुनेले मात्रै पढ्न पाएको छ क्या राजा?
हस्पिटलै छैन अहिले।
पैसा हुनेलाई मात्रै छ क्या?
राजाको पाला चाहिँ पैसा नहुनेले नि पढ्न पाए, ऊ खान पाए, लाउन पाए, हस्पिटलको स्वास्थ्य उपचार पाए।
के तपाईँलाई भन्छु, त्यो बेला दोस्रो विश्वयुद्धबाट भर्खरै छुटकारा पाएर आफ्नो देशको परिचय र भूभागको रेखाको कोर्ने व्यवस्थापछि अलिकति उन्मुक्ति भएपछि सबै त यिनीहरूले शासन गरे, राजाले कहिले गरे?
ल ठिक छ, हामी तपाईँसँग बाँध्न आएका होइनौँ, तपाईँका कुराहरू जनतामाझ राख्न आएका हौँ, के हो कसो हो भनेर। अब जसले गल्ती गर्छ त्यसले सजाय पाउँछ भने जस्तै तपाईँको गल्ती छ भने सच्याउँछ, नत्र हामी क्यामेरा बन्द गर्छौँ।
सजाउँदैन तिमीहरू गल्ती सजाउँदैन, मरे पनि क्यामेरा बन्द गरे हुन्छ, क्यामेरा बन्द गरे हुन्छ, गल्ती सजाउँदैन, थुन्न सके थुने हुन्छ, क्यामेरा बन्द गरे।
हामी यही तपाईँको कुरा एक सर्ट नि नकाटिकन सार्वजनिक गरिदिन्छौँ।
ए पुरा हाल्नुहोस् भने किन कटौती गर्नुहुन्छ? हिम्मत हुने मान्छेले कटौती गर्दैन नि।
फेरि भोलि सच्याइदिए भए हुन्थ्यो, सम्पादन गरिदिए भए हुन्थ्यो नि भाइहरू भनेर भन्न पाउनुहुन्न।
ए त्यस्ता कुराहरू भाँडमा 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 भाँडमा
के छ राजाको फुल पावर छ क्या? फोन आयो तपाईँलाई राजाको
आइहाल्छ नि। राजाको आउँछ, प्रजाको आउँछ, प्रधानमन्त्रीको आउँछ, जसको पनि आउँछ त, किन
फोन आएपछि ठुलो ठुलो स्वर गर्न थाल्नुभयो, डिलिट नगर हाल सबै भिडियो सम्पादन नगरे हुन्छ भन्नुहुन्छ।
आइहाल्छ नि। हाल त पुरै हाल भन्दैछु त।
राजासँग तपाईँको सिधै कुरा हुन्छ,
पत्रकार महाशय, तपाईँसँग धेरै कुरा गर्ने मसँग समय छैन, मसँग हुन्छ त दरबारै जान्छु भनेको, दरबारभित्रै जान्छु भनेको हो।
राजासँग सिधै कुरा हुन्छ तपाईँको। दरबारै जाने गरे पारसको त साथी तपाईँ भने होइन, पारसको त साथी। पारस यदि गतिलो भइदिएको भए राजा आउँथे नि भन्छन् नि त, हल्ला छ नि।
के
पारस अलिकता गतिलो भइदिए चाहिँ राजा आउँथे भन्ने होला छ।
उसलाई राजा बन्नु छोरा बन्नुमै खुसी छ। तपाईँले
बाउ राजा भएपछि फेरि बाउ मरेपछि त छोरै राजा हुने चलन छ नि त देशमा।
किन नाति पनि हुन्छ त, नाति पनि हुन्छ त।
ल ठिक छ, कसको हो फोन उठाउनु होला, हामीले क्यामेरा बन्द गर्छौँ।
हस् हस्, धन्यवाद तपाईँलाई पनि।